आइरहेका छौँ। र यो कलिकालमा पूर्ण ब्रह्म परमात्मा अनन्त विभूषित महामती प्राणनाथजीको रूपमा श्री कृष्णको अवतार कलिकालमा र राधारानीको कलिकालको अवतार निजानन्द आचार्य धनी देवचन्द्रजी महाराजको रूपमा हामी श्रवण गर्दै आइरहेका छौँ विभिन्न शास्त्रका प्रमाणहरूद्वारा। र सतगुरु महाराजले 40 वर्ष पर्यन्त साधनाको पराकाष्ठमा उत्रिएर परमात्माको 3 चोटि साक्षात्कार प्रत्यक्ष दर्शन गरेर तेस्रो दर्शनमा परमात्माले प्रश्न गर्नुभयो र त्यसको उत्तर आफै दिएर अनि देवचन्द्र महाराजको हृदयमा प्रवेश हुनुभयो। त्यहाँबाट यो सबै विवरण हामीलाई थाहा भयो र तिमी स्वयं श्यामाजी सुन्दरबाईकी आत्मा साथ जगाउन प्रगटियौ यो मानवी जातमा। भूले माया मोहमा सखी 12,000 छल कपट जड दुःख विचित्रको बजार, बिर्सिएका धामको याद जो दिलाएर साथी सबैलाई जगाई आफैमा मिलाएर। 25 पक्ष सहितको जौन परम धाम हो, साथली आउने तिम्रो मुख्य काम हो। यति भनी श्री कृष्णले तारतम मन्त्र दिनुभयो, देवचन्द्रका हृदयमा गई वास लिनुभयो। यस प्रकारले भूल भए क्षमा माग्छु चरणमा परेर, रञ्जन सखी वर्णन सखी राख्छु प्रणाम गरेर। र मैले त यो थोरै मात्रै भने यो लामो कविता छ। हजुरहरूले जुन पुस्तक पाउनु भएको छ जागनी भजनमाला, त्यसमा सम्पूर्ण छ यो र सबै प्रसङ्गलाई समेट्ने प्रयास गरेको छु र हजुरहरूले त्यसमा हेर्नुहोला। र यसरी परमात्मा हृदयमा बसेपछि सबै पतालदेखि परमधामसम्म सद्गुरु महाराजलाई हाइलाइट भयो। अनि त्यसपछि उहाँले परमधामको चर्चा गर्न थाल्नुभयो। त्योभन्दा अगाडि परमधामको चर्चा भएको थिएन र कसैले यो भन्न सक्दैन परमधाम कसले देखेर आयो, कसले फोटो खिचेर आयो, कसले हेर्दै लेखो आएर भन्ने ठाउँ कहीँ पनि छैन। अलिकति समझ कसैले राख्छ भने समझदारको लागि सारा काफी छ। अब नबुझ्नेलाई त फेरि खुर्पाको बेड्की के भन्छन् त्यही हाल हुन्छ, जति नै बुझाए पनि उसले बुझ्दैन। र नबुझ्नेको लागि मेहनत पनि नगर्नु स्वामीजी भन्नुहुन्छ, बुझाउने प्रयास गर्नु, बुझेन भनेदेखि छोडिदिनु। किनभने पत्थर में जल डारो रुजी रहे भिजे नहीं, मूर्खको ज्ञान सुनाओ सुनी रहे बुझे नहीं। बोलो कृष्ण कन्हैया लाल की। सुन्न चाहिँ सुन्छ पटक्कै बुझ्दैन, अब त्यस्तालाई भनेर के अर्थ पर। त्यसले गर्दा तु कर तेरी हो त अबेरी, आप न देख उर्झाना, अब छोड सकल विध जात अवसर तेरा जान्या। तपाईँको अनमोल समय बर्बाद हुँदैछ, त्यसले गर्दा आफ्नो तयारी गर्नुहोस् भनेर श्रीजी महाराज हामीलाई भन्नुहुन्छ। यसरी सतगुरु महाराजले 34 वर्षसम्म दिनको 9-9 घण्टा गरेर दिएको यो ब्रह्मज्ञानलाई अनन्त विभूषित महामती प्राणनाथजी महाराजले चारैतिर फैलाउँदै देश विदेश जलयात्रा थल यात्रा पैदल यात्रा गर्दै गर्दै जाग्दै जगाउँदै सम्पूर्ण देशको यात्रा गर्दै जागनी अभियान निकाल्नु भएको छ। त्यही क्रममा विभिन्न क्षेत्र हुँदै अब्बासी बन्दर हुँदै सुरत हुँदै अब श्रीजी महाराज मेड़ता हुँदै दिल्ली हुँदै हरिद्वारमा आइपुग्नु भएको छ हिजोको प्रसङ्गमा। र हरिद्वारमा महाकुम्भको मेलाको अवसर थियो। यहाँ देवता र दानवले सागरको मन्थन गर्दाखेरि त्यहाँबाट 14 रत्नहरू निक्लिए। त्यसमध्ये एउटा रत्न अमृतको घडा बोकेर धन्वन्तरी प्रकट भए। त्यो अमृत हामी खाने हामी खाने भनेर खोसाखोस गर्दा त्यो अमृतका 4 थोपा 4 जग्गामा झरेका थिए। त्यहाँ महाकुम्भको मेला आज पनि लाग्दछ र ती तीर्थ स्थान बनेका छन्। र एक थोपो त हरिद्वारमा अब झर्ने नि भयो, तीबाट प्रकट भएको हो। दोस्रो प्रयागमा, तेस्रो उज्जैनमा, चौथो नासिकमा। र यो स्वर्गको अमृत प्रकट हुँदाखेरि यो 4 थोपा झरेका ठाउँमा तीर्थ स्थान भएर अहिले पनि महाकुम्भको मेला लाग्दछ। र यो दृष्टान्त हो भने सिद्धान्तमा परमधामको अमृत प्रकट भयो। परमधाममा मन्थन गरेर राज्य महाराजले पठाएको अमृत संसारमा कहाँ कहाँ झर्यो त भन्दा पहिले नौतनपुरी धाममा, पहिले बीज उदय हुआ पुरी जहाँ नौतन्न, सब पुरियों में उत्तम हुई जो धन धन्न। एक थोपो त्यहाँ झरो भने दोस्रो थोपो सुरतमा झरो, तेस्रो थोपो पद्मावतीपुरी धाममा झरो, चौथो त परमधाममा सागरै छ। अब चौथो त त्यहाँ हुने नै भयो। सिद्धान्तमा हामीहरूले घटाउँदाखेरि यसरी घटाउन मिल्दछ। र सबै सबैलाई स्वामीजीले भन्नुभयो।
तपाईको नयाँ जमात छ, नयाँ जयकारा, नयाँ सिद्धान्त, नयाँ मार्ग, नयाँ पन्थ के हो भनेर सोद्धा म त पहिले हजुरहरूको पद्धति बुझ्न आएको, पहिले हजुरहरू भन्नुहोस्, त्यसपछि म मेरो परिचय दिउँला। हजुरहरू शास्त्रको प्रमाण अनुसार मलाई सिद्धान्त बताउनुहोस्, मलाई शङ्का आयो भने म प्रश्न गर्छु, प्रश्नको उत्तर तपाईहरूले दिएर मलाई सन्तुष्ट गर्नुहोला, त्यसपछि फेरि म बताउने छु भनेर श्रीजी महाराजले भन्नुभयो। सबैले आफ्नो आफ्नो पद्धति बताए, तर स्वामीजीले भन्नुभयो सार असारको एक किए मिले नहीं मतभेद, तुम बिना सतगुरु कहा करो छुटे नहीं भवभेद। बोलो प्राणनाथ प्यारे की। तपाईहरू कसैले हदको मात्रै कुरा गर्नुभयो, कसैले हद र बेहद मिसाएर कुरा गर्नुभयो, किनभने तपाईहरूलाई सतगुरु मिल्नु भएको छैन। त्यसले गर्दा तपाईहरूको ज्ञान यहाँसम्म मात्रै हो, तपाईहरूको पनि दोष होइन, किनभने तपाईहरूलाई परम तत्त्व प्रदान गर्नेवाला सद्गुरु महाराज मिल्नु भएको छैन भनेर यस प्रकारले श्रीजी महाराजले बताउनुभयो। र तपाईहरू अब श्रीजी महाराजलाई उनीहरूले सोधे, अब तपाई हामीलाई भन्नुहोस्, श्रुति स्मृतिका साख दे कहो तुम्हें सम्झाए। श्रुतिको, स्मृतिको, भागवतको, वेदको, उपनिषदको प्रमाण दिएर हामीहरूलाई सम्झाउनुहोस् तपाईँले, अनि हामी पनि सुन्छौँ। हामीले जसरी भन्यौँ त्यसरी नै तपाईँले भन्नुभन्दा ठिक छ, म त्यसरी नै भन्छु। ग्राहक हो चित्त दिई सुनो तो कलियुग भ्रम मिट जाए। यदि तपाईँहरू वास्तवमा खोजी गर्न खोजी आत्मा हो भनेदेखि बडा प्रेमले श्रवण गर्नुहोस्, कलियुगको भ्रम दूर भएर जान्छ, तपाईँहरूले यो ब्रह्मानन्दको अनुभव गर्न सक्नुहुन्छ। र म तपाईँहरूले जसरी नै मेरो पनि पद्धति बताउँदैछु भनेर बताउनुभयो। सतगुरु ब्रह्मानन्द है सूत्र है अक्षर रूप। ब्रह्मानन्दको सागर हामी सतगुरु महाराजलाई मान्छौँ यहाँ, किनभने परमात्माको सत चिद आनन्दमा सतबाट, सतको अनन्त सागरबाट एक थोपो अक्षर ब्रह्म हुनुहुन्छ। र एक बूंद आए हक दिल से तिन कायम किया थिर चर्र, एक बूंद की सिफत देखिए ऐसे हक दिल में कई सागर। र बोलो प्राणनाथ प्यारे की। परमात्माको धामबाट एक थोपो, सतको सागरबाट एक थोपो अक्षरमा आएर ती सागर भयो। त्यो एक थोपोको पनि चार भाग भयो, अव्याकृत ब्रह्म, सबलिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्म। त्यो चार भागबाट त्रिपादस्य अमृतम दिवि भन्छ वेदले। त्रिपाद त अनटच छ, यो सृष्टिमा टच भएकै छैन। चौथो पाद अव्याकृत ब्रह्मको पनि चार भाग मात्रै, चौथो पादको स्थूलको प्रतिबिम्ब मात्र संसारमा आएको छ। अब सोच्नुहोस् त्यो सागर झन् कस्तो होला, त्यो एक थोपोकै करोडौं हिस्सामा एक हिस्साको रिफ्लेक्सन मात्रै यहाँ आएको छ। त्यसैलाई हामी आनन्द भन्छौँ भने परमधाममा कति आनन्द होला सोच्नुपर्छ प्यारे सुन्दर साथी। त्यसले गर्दाखेरि जो सुख परात्मा में सो आत्मा न पहुँचता, जो अनुभव होता है आत्मा सो नाही जीवको इत्ता। जो कछु सुख जीवको सो बुझेन अन्तसकरण, सुख अन्तसकरण इन्द्रियको उतर पहुँचावे मन्ना। जो सुख मन में आवत सो आवे न जुवामो, और जो सुख जुबा से निकसे सो क्यों पहुँचे परात्मा को। तो कैयातीत शब्द से जो कछु इतका पहुँचत नाहे, असत ना मिले सतको ऐसा लिख्या शास्त्रों माहे। बोलो प्राणनाथ प्यारे की। त्यसले गर्दा त्यो आनन्दको म जुन कुरा गर्दैछु त्यो आनन्दको महासागरको कुरा गरेको र त्यसको एक थोपो जुन यहाँ आएको छ त्यसको स्वरूप चाहिँ हामी सतगुरुलाई मान्दछौँ। सतगुरु ब्रह्मानन्द, सतगुरु ब्रह्मानन्दको रसधारा यहाँ हुनुहुन्छ। सूत्र हे अक्षर रूप, यसको व्याख्या मैले हिजो पनि हजुरहरूलाई अलिकति गरिसकेको छु र म डिटेलमा गइनँ। सूत्रधार, यो सृष्टिको सूत्रधार को हुनुहुन्छ भन्दा अक्षर ब्रह्म हुनुहुन्छ। किनभने अक्षर ब्रह्मलाई देखेपछि नै यो सारा सृष्टि को सिलसिला प्रारम्भ भएको छ। खेलको सूत्रधार भनेको अक्षर ब्रह्म हुनुहुन्छ। ती अक्षर ब्रह्मको एक झिमिक्क गर्दा करोडौं ब्रह्माण्ड बनिएर मेटिसक्छ। ती अक्षर ब्रह्म who is omnipresent, omnipotent, omniscient भनेर भन्न सकिन्छ। सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापक अक्षर ब्रह्म पनि सधैँ अक्षरातीतलाई प्रणाम गर्न जानुहुन्थ्यो। त्यही प्रणाम गर्न जाने क्रममा आज चाहिँ हामीलाई परमात्माले देखाइदिनु भयो। मैले त्यसै बनाए होइन। अक्षर एव तद्धाम्नि कृष्ण दर्शन लालस नित्यं प्रयाति परम प्रेम पुरित मानस नित्यं प्रयाति कुटस्थ तल्लीला दर्शनोत्सक कृष्ण क्रीडागृह दूरे वर्तमान कृताञ्जलि। अनन्त अनादिकालदेखि नै अक्षर ब्रह्म सधैँ अक्षरातीतलाई प्रणाम गर्न जानुहुन्छ भनेर यहाँ बताइँदैछ। त्यतिखेर पनि प्रणामी रहेछ। यी अहिलेका मात्रै हो नि त, 400 आएका यो प्रणामीहरू ठुला कुरा गर्छन् भन्छन् कतिले। अब यो प्रणामी यहाँ अहिले आएको तर कहिले रहेछन् त भन्दा जतिखेर सृष्टि नै बनेको थिएन, जतिखेर ब्रह्मा विष्णु महेश जन्मिनु भएको थिएन, जतिखेर नारायण आदि नारायणकै जन्म भएको थिएन, त्यतिखेर पनि अक्षर ब्रह्म प्रणामी अक्षर ब्रह्म हुनुहुँदो रहेछ, जो अक्षरातीतलाई प्रणाम गर्न जानुहुँदो रहेछ। हेर्नुहोस्, शास्त्रको प्रमाणले यसो भन्दछ। हामी आत्माहरू पनि त परमात्माको धाममा बसेर परमात्मालाई प्रणामजी प्रणामजी भन्थ्यौँ, हामी पनि त्यहाँ प्रणामी थियौँ र सृष्टि हुनेभन्दा अगाडिदेखिको प्रणामीको अस्तित्व रहेछ। त्यसले गर्दा सृष्टिमा पनि 5000 वर्ष अगाडि नै भीष्म पितामहले भन्नुभयो, कृष्ण प्रणामी न पुनर्भवाय, जसले कृष्णलाई प्रणाम गर्छ त्यसको पुनरागमन हुँदैन। गर्ला एकपल्ट प्रणाम जसले श्री कृष्णलाई जब पाउला दश अश्वमेध गर्दा जो हुन्छ फल तो सब। 10 अश्वमेध यज्ञ कसैले गर्नै सक्दैन। अहिले कसैले गरेछ भने पनि त्योभन्दा धेर त एकचोटि परमात्मालाई चिनेर प्रणाम गर्दा मात्रै मिल्छ भनेर यस प्रकारले महाभारतमा लेखिएको छ। प्यारे भक्तजन, त्यसले गर्दाखेरि त्यस्ता अक्षर ब्रह्मले सधैँ अक्षरातीतलाई प्रणाम गर्न जाँदाखेरि हामीहरूलाई परमात्माले देखाइदिनु भयो। त्यहाँबाट यो सूत्रधार सुरु भयो। अक्षर ब्रह्म को हुन्, के गर्छन्, कहाँ बस्छन् भन्दाखेरि हाम्रो सूत्र त्यहाँबाट सुरु भएको हुनाले अक्षर ब्रह्मलाई हामीहरू सूत्र मान्दछौँ। र आफ्नो सूत्र थाहा हुनुपर्छ, आफ्नो लक्ष्य पनि थाहा हुनुपर्छ, नाम पनि थाहा हुनुपर्छ, धाम पनि थाहा हुनुपर्छ है। एड्रेस बिना हिँड्यो भने मान्छेलाई गाह्रो हुन्छ, अघि होइन? एड्रेस त थाहा हुनु पर्यो नि। एउटा मान्छे ट्रेनमा यात्रा गर्दै रहेछ, ट्रेनमा यात्रा गर्दै थियो, टिटी आएछ। टिटी टिकटले टिकटले भन्दै टिकट चेक गर्दै आयो। त्यो मान्छेले टिकट खोज्छ, मरिमरि टिकट खोज्छ, टिकट भेट्दैन। कहाँ चाहिँ गयो टिकट भन्दै हेर्छ, टिकट नभेटेर बडा टेन्सन भएछ उसलाई। ल अब पसिना पसिना भयो, खोज्दा खोज्दा ज्याकेटको गोजीमा आएर, प्यान्टको गोजीमा आएर, यता झोलामा आएर, उता आएर कहीँ नभेटे पछाडि हत्तु भएछ, पसिना पसिना भएछ। टिटीलाई दया आएछ, भयो भयो भयो, तिमीले टिकट काटेकै रहेछौ, यो खोजेको देख्दाखेरि भइगयो, मलाई चाहिएन भन्दा। किन चाहिएन? चाहिएन पो भन्छ, आफ्नो टिकट हराइरहेछ भनेर टिटीलाई नै फर्काएछ। त म टिटी, मलाई चाहिएन भने तिमीलाई चाहिँ किन चाहियो भनेर सोद्धा, मलाई त चाहियो त, त्यहाँ लेखेको छ म कहाँ उत्रिनु पर्ने भन्ने एड्रेस त्यहाँ लेखेको छ। अब टिकटै हराएछ, म कहाँ उत्रिनु? कृष्ण कन्हैया लाल कि आफ्नो एड्रेस थाहा भएन भने अन्तिममा गएर हालत खराब हुन्छ। हामी ड्रेसमा ध्यान दिन्छौँ, एड्रेसमा ध्यान दिँदैनौँ। ड्रेस त राम्रा राम्रा चेन्ज गरेर आउँछौँ, एड्रेस चाहिँ के छ हाम्रो, कहाँ हो जानुपर्ने, नाम कहाँ हो, धाम कहाँ हो, लक्ष्य के हो, रूप के हो, स्वरूप के हो, कसको चिन्तन गर्ने, त्यसको हामीहरूलाई खासै खबर छैन। त्यसले गर्दा त्यसरी जाने, अन्धाधुन्दा यात्रा गर्ने, एड्रेस बिना यात्रा गर्ने यात्रीहरू गएर कहाँ पुग्छन् भन्दा भूतलोकमा पुग्छन्। भूतानि यन्ति भूतेज्य यन्ति मध्ये जिनोपि माम। जसले एड्रेस लेखेकै छैन, मेरो ध्यान नगरी मलाई नचिनिकन आउँछ भने त्यो कहाँ जान्छ भन्दा भूतलोकमा जान्छ। मैले भने होइन, श्री कृष्ण भन्नुहुन्छ। त्यसले गर्दाखेरि यान्ति देवव्रता देवान पितृयन्ति पितृव्रता भूतानि यन्ति भूतेज्य यन्ति मध्ये जिनोपि माम। जसले जसको भजन गर्छ ऊ त्यो ती पुग्छ। त्यसले गर्दा देवताको पूजा गर्ने देवलोकमा, पितृको पूजा गर्ने पितृलोकमा, भूतको पूजा गर्ने भूतलोकमा, मेरो पूजा गर्ने परमधाममा। कृष्ण कन्हैया लाल की। तपाईहरु कहाँ जानु खोजे? भूतलोकमा, परमधाममा हो। त्यसो भए परमात्मालाई चिनेर परमात्मा र परमधामको पुरा एड्रेस अद्योपान्त थाहा हुनुपर्छ, अनि मात्रै परमधाममा पुग्न सकिन्छ। अब कसरी थाहा हुनुपर्छ, किन थाहा हुनुपर्छ भन्दा मुकुन्द दास महाराज भन्नुहुन्छ, सूत्र थाहा भएन भने गाह्रो हुन्छ। यात्रा त गर्नै पर्छ हामीहरूले, हामी यात्रा हो यो, यात्री हौँ हामी, होइन? जानु त पर्छ हामीहरूले। त्यसले गर्दा जाँदा जाँदै कतिखेर शरीर छोडेर जानुपर्छ थाहा छैन। शरीरमा हुँदा हुँदै हामीहरूलाई एड्रेस हामीहरूले लिएको हुनुपर्छ। शरीरमा हुँदा हुँदै पछि लिन्छु, 80 वर्षको भएर पछि पछि लिन्छु भनेर हुँदैन। 80 वर्षकोसम्म बाँच्न पाउनुहुन्छ कि हुँदैन, कसैको ग्यारेन्टी कार्ड छैन। त्यसले गर्दा now and अहिले नै तुरुन्त त्यो कुरा हामीहरूले सिक्नुपर्छ र बुझ्नुपर्छ। किन भन्दाखेरि माथि गएपछि सोध्छन् अरे, जब हद्दबाट बेहद्दको एरियामा सिमना हुन्छ, त्यहाँ पासपोर्ट भिसा सबै चेकिङ हुन्छ। अनि त्यहाँ चेक गर्छन्, 27 टनको मुगदल बोकेर त्यहाँ बस्नुभएको छ काल निरञ्जन। काल निरञ्जनले सोध्नुहुन्छ, कहाँ तुम्हारा तिलक विराजे, कहाँ तुम्हारा छाप, जात तुम्हारा कौन है, कहाँ तुम्हारा बास भनेर सोध्छन्। चारवटा कुरा सोध्छन् अरे। अब त्यतिखेर त्यहाँ भन्नलाई अकबकाउनु भयो भने त्यही 27 टनको मुगदलले ठटाउँछन्। अनि एकैचोटि देउसुरे भनेर त यहाँ पो आइपुगिराखेको, कृष्ण यहाँ हो कि कहाँ हो त्यो पनि थाहा छैन, अतल बेतल कुन लोकमा पुग्ने हो थाहा छैन। त्यसले गर्दा यो चारवटा कुरा ध्यान दिनुपर्छ। अब के भन्नुपर्छ त्यतिखेर भनिदिनु नि त कुरोका, हामीलाई त थाहै छैन, मरिने पो रहेछ ला। अब त्यही त भन्नुलाई त यहाँ बोलाएको त हामी कृष्ण कन्हैया लाल के भन्नुपर्छ त्यतिखेर भन्दा, बेहद हमारा तिलक विराजे, ब्रज हमारो छाप, जात हमारो ब्रह्म सृष्टि, परम धाम में वास, बोलो प्राणनाथ प्यारे कि। यसरी भन्नुभयो भने you are most welcome भनेर स्वागत गर्छन् तिनले। अनि जानुहोस्, यताबाट छ हाइवे, राजमार्ग यता छ, राजलाई भेट्न जानुहोस् भनेर छोडिदिन्छन्। भन्न अकमकाउनु भयो भने ठटाउँछन्। त्यसले गर्दा यो कुरा चाहिँ लेखेर राख्नु होला। कहाँबाट लेख्ने यतिखेर खाता कलम पनि ल्याएको छ, अनि लेख्नु यहाँ त्यही भएर लाइभ गरिदियो तपाईँहरूको लागि। भरे लाइभमा गएर चेकिङ गर्नु, प्रोफाइलमा गएर अहिलेसम्मको पुरा अद्यपान्त वित्तक छ फेसबुकमा, तपाईँहरूले चेक गरेर नोट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यी सूत्र हामीहरूले बुझ्नु पर्दछ के छ। र हामीहरूले यसरी त्यो परमधामदेखिको पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। पूर्ण हुँदा हुँदै पनि अति उत्कृष्टतया पूर्ण, पूर्णबाट पूर्ण घटाइदिएछ भने पनि पूर्णै रहन्छ। यहाँबाट सागरबाट एक लोटा पानी ल्याएछ भने घट्छ? घट्दैन भन्छौँ हामी, तर साँच्चै वैज्ञानिक यन्त्रले मेजरमेन्ट गर्ने भने त्यहाँ घटेको हुन्छ, किनभने सागर पनि सुक्दै गरेको देखेको छ, संसार कमीको देश हो। तर परमधाममा सागरको सागरकै लगेछ कसैले भने पनि त्यहाँ घट्दैन। त्यो पूर्णात पूर्ण मुदच्यते, पूर्ण हुँदा हुँदै पनि अति उत्कृष्टतया पूर्ण हो भनेर यसरी बताएको छ र यसरी हामीहरूले बुझ्नुपर्दछ। र अगाडि भन्नुहुन्छ, शिखा सदा इनसे परे चेतन चिदजो अनुप। हाम्रो सम्बन्ध त यहाँभन्दा पर अक्षरभन्दा पनि पर अक्षरातीतमा छ, जो चैतन्य छ, चिदघन रूप छ। परमात्मा चिदघन रूप हुनुहुन्छ। 25 पक्ष परमधाम अद्यपान्त परमात्माले नै आफ्नै रूपद्वारा तयार गर्नुभएको छ भने चित र आनन्द, श्यामजी महारानी आनन्द स्वरूप हुनुहुन्छ, चेतन चिदजो अनुप। सेवन है पुरुषोत्तम, कसको सेवा गर्छन् त ती ब्रह्म सृष्टिले भन्दा हामी पुरुषोत्तम परब्रह्म परमात्माको सेवा गर्दछौँ। किन पुरुषोत्तम गरेको पूजा भन्दा किन भन्दा परमात्मा उहाँ मात्रै हुनुहुन्छ। यो कुरा कसले भन्यो? यो कुरा श्री कृष्णले गीताको 15 अध्यायको 16औं श्लोकमा भन्नुहुन्छ, उत्तम पुरुषस्तो अन्य परमात्मा इति उदारित। क्षर पुरुष क्षर सर्वाणी भूतानि कुटस्थो अक्षर उच्यते। क्षर पुरुष टोटली पेरिसेबल, पहिले थियो थिएन, अहिले छ, पछि रहँदैन। अक्षर अविनाशी हुन्, तर अखण्ड अविनाशी चाहिँ अक्षरातीत उत्तम पुरुष हुन्। ती क्षर अक्षरदेखि भिन्न छन्, ती मात्रै परमात्मा हुन् भनेको हुनाले आत्माको सम्बन्ध परमात्मासँग मात्रै लाग्ने हुनाले सेवन है पुरुषोत्तम। गोत्र चिदानन्द जान, गोत्र हाम्रो के हो त भन्दा चिदानन्द गोत्र। किनभने चिदघन स्वरूप परमात्मा, आनन्द स्वरूप श्यामाजी, राज्य र श्यामाजी हाम्रो चिदानन्द गोत्र हो परमधामको, र त्यस्तो प्रकारको स्वरूप छ। परम किशोरी इष्ट है, हाम्रो परम किशोरीको श्यामाजी महारानी हाम्रो इष्ट हुनुहुन्छ, किनभने श्यामाजी नो अङ्ग हो सुन्दर साथ, बात नै होती है दिन और रात। कृष्ण कन्हैया लाल कि श्यामाजी नो अङ्ग त हो, तर बोल्नै छोडेको छ कतिजनाले सुन्दर साथ। र यसरी भएन, श्यामाजीको अङ्ग एक स्वरूप हुनु पर्यो र कहीँ पनि ईर्षा द्वेष छल कपट केही पनि हुनु भएन। उसलाई परेको दुःख मलाई परेको भन्ने खालको एकात्मा भावले हेर्नुपर्छ। हेर्नुहोस्, ब्रजमा तारतम्य ज्ञान थिएन र पनि आत्मा सहुनी एक दिशे जुजबिते दिशे देहरे भनेको छ भने अहिले त तारतम्यले जागेका, परमधामतिर लागेका, विषयदेखि भागेका आत्माहरू सानो सानो कुरालाई लिएर यसरी बस्नु, संकुचित भावना लिएर बस्नु भएन। श्यामाजी सबैको हृदयमा देखेर एकदम पहिले नै अवगुण लिनु भएन। अवगुण काडे गुण ग्रहिए हारे से होए जीत। यो ब्रह्मसृष्टिको लक्षणलाई अपनाएर हामीहरूले हृदयमा धारण गर्नुपर्दछ यी कुराहरूलाई। र हाम्रो अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। हाम्रो धाम धनी श्यामा श्याम हुनुहुन्छ, हाम्रो बासा परम धाममा छ र यस प्रकारले बुझ्नु पर्दछ। अब तिनै श्यामा महारानी ब्रजरासमा राधा रानीको रूपमा आउनु भएको थियो, राधा रानीको रूपमा। त्यसले गर्दा राधा बिना कृष्ण आधा भनेर भनिन्छ, किनभने राधा आनन्द स्वरूप हुनुहुन्छ, कृष्ण चिदघन स्वरूप हुनुहुन्छ र आनन्द नभइकन चिदघन पनि पुरा हुनुहुन्न। त्यसले गर्दा हामीहरूले अब राधा भनेको के हो भन्दा श्री कृष्णमा आराधितो इति राधा, जसले श्री कृष्णलाई को आराधना गर्छ ऊ राधा स्वरूप बन्न सक्दछ। कृष्ण भनेको के हो त भन्दा आकर्षति इति कृष्ण, आकर्षणको केन्द्रबिन्दु नै श्री कृष्ण हुनुहुन्छ। अनन्त कोटि ब्रह्माण्डको आकर्षण नै श्री कृष्ण स्वरूप हुनुहुन्छ। त्यसले गर्दा परमात्माको सत्ता स्वरूपले नै यो व्यापक छ, स्वरूप त परमधाममा छ तर सत्ता यहाँ व्यापक छ। र तिनै अक्षरातीत अनादि अक्षरातीत श्री कृष्ण हाम्रा आत्माका मालिक हुनुहुन्छ। हाम्रा मात्रै होइन, देवीका, देवताका, ब्रह्म विष्णु महेशका, नारायणका, गोलोकी कृष्णका, अक्षर अक्षर ब्रह्मका पनि कुनै अक्षरातीत पुरुषोत्तम परब्रह्म एक सबैभन्दा नेक हुनुहुन्छ र उहाँलाई चिनेर उहाँको अनन्य भक्ति गर्नुपर्छ। उहाँलाई हामी प्रेमले राज्जी भन्छौँ। राज्जी त्यो चाहिँ प्रेमले भनेको है। उहाँको नाम चाहिँ अनादि अक्षरातीत श्री कृष्ण हो, तर नाम काटेर बोलाउनु भन्दा प्रेमले बोलाइन्छ नि। घरमा पनि ए नानीको बाउ यता आऊ भन्छ नि, नाम काटेर बोलाउँछ नि त, बोलाउँदैन नि। ए सानोको बाबा, अहिले त झन् अर्कै अर्कै नाम राख्न थालिसकेको छ, हो कि होइन? अलग अलग आफ्नो आफ्नो नाम हुन्छ। प्रेमले जे भने पनि भयो, प्रेमले भन्यो भने रिसाउँदैन, रिसाएर भन्यो भने जे भने पनि रिसाउँछ। त्यसले गर्दा प्रेमले सम्बोधन गर्नु पर्यो। राज्य भनेको चाहिँ के हो त भन्दा राजते स्वयं प्रकाशते य सह इति राजः। सबै अनन्त कोटि ब्रह्माण्डमा राज गर्नेवाला, आफ्नै प्रकाश आफ्नै नूरले भरपूर सम्पूर्ण नूरै नूर प्रकट गर्नुहुने यस्ता परमात्मा हुनुहुन्छ। उहाँलाई हामी प्रेमले राज्य भन्छौँ। नूरको रूप स्वरूप अनुप है नूर नयन निलवट नासिका नूर, नूरै नूरले भरपूर। आज जहाँ जहाँ यहाँ संसारमा नूर आएको छ केवल परमात्माबाट आएको। सूर्यमा आएको नूर, चन्द्रमामा आएको नूर, अनन्त कोटि ब्रह्माण्डमा भएको नूर सबै परमात्माबाट आएको छ। त्यसले गर्दाखेरि हक्क बिना सब ख्वाब हम अरस परस हक्क के ए देखो मोमिन हिसाब, हम हक्क में हक्क हम में हक्क बिना सब ख्वाब। बोलो प्राणनाथ प्यारे की। त्यसरी हामीहरूले बुझ्नुपर्छ हामी अरस परस छौँ, परमात्मादेखि यति नजदिक छौँ, यति करिब छौँ, त्यो भनेर साध्यै छैन। त्यसले गर्दाखेरि सेहेरक से नजिक हक्क भन्नुहुन्छ स्वामीजी। सेहेरक भनेको प्राण नली भन्दा पनि अझै अझै नजदिकमा परमात्मा हुनुहुन्छ अरे। अनि त्यति नजदिकमा हुनुहुन्छ भने त खोइ हामीले त अनुभव गरेको त त्यति छेउमा भएको त थाहा पाउनु पर्ने त हो नि त भन्छ कतिजनाले। त्यो थाहा किन नपाएको त भन्दा अज्ञानले गर्दा थाहा नपाएको होइन। तपाईँले चिन्नु भयो भने त्यति करिब हुनुहुन्छ, चिन्नु भएन भने परमात्मा टाढा हुनुहुन्छ। जसरी घामपट्टि फर्किनु भयो भने घाम एकदम छेउमै देखिनु, तर घामलाई डढेलो फर्काएर उता फर्किनु भयो भने फेरि छाया मात्रै देखिन्छ, घाम देखिँदैन। त्यसै गरी हम हक्कमै हक्क हममै, हामी राज्यभित्र राज्य हामीभित्र हुनुहुन्छ, त्यति अरसपर बुझ्नेको लागि, नबुझ्नेको लागि कहाँ हो कहाँ हत्तपत्त छैन। जस्तो यो क्या हो, क्या हो भने माला, माला होइन मङ्गलसूत्र। यो राज्य महाराजको मङ्गलसूत्र हो, पोते हो, पोते के हो? पोते, राज्यको पोते। यो रुमाल टोपी किन लागेको? घुम्टो ओढेको। के ओढेको? घुम्टो ओढेको। धोती किन लागेको? साडी लाएको, साडी। किनभने परमधाममा सखी भाव भजिए भरतार, हामी सबै सखी छौँ परमधाममा, त्यो भावना आओस् भनेर यो संसारमा हामीहरूले यो गरेको। पुरुष भाव रहे वहीँ ठाई, सखी भाव भए अन्दरको जाई भनेको छ। त्यसले गर्दा यी सबै। अब यो मेरो जुन पोते छ, यो पोते त एक दिन हराएछ, कहाँ हरायो होला नि, हिजै हराएको थियो। ल तपाईँहरूले याद गर्नु पर्यो भएन, मैले हिजो लगाएको थिएन, हराएर। त्यतिखेर थोरै टेन्सन भयो मलाई, कहाँ चाहिँ राख्यो होला नि मेरो पोते हेराजी, बाथरुममा पनि छैन, कहाँ कपडा फेर्दा घर हो कि कहाँ घर हो भनेर। त्यतिखेर ममा र यसको बिचमा जुन गेप थियो त्यो यति डिस्टेन्स थियो भन्ने कुरा मलाई थाहा, कहाँ गयो भयो, हरायो, नापत्ता भयो भन्नु अर्को थियो र त्यो लगाएर आएँ म, होइन त। अब त्यतिखेर मालाको र यो पोते र मेरो बिचको गेप अफ कम्युनिकेसन मेजरमेन्ट गर्न सकिँदैन थियो, इमेजरेबल थियो। तर भरे मैले थाहा पाएँ कहाँ रहेछ त त्यो त भन्दा यो त यसो गएर गएर त यतापट्टि गएको रहेछ क्या, यतापट्टि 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 गएको रहेछ। अनि सुतेर कहाँ चाहिँ गयो होला भन्दा छाम्दै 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 गएको त यहीँ रहेछ। त्यो छोटो हो कि लामो हो भनेर तानेको त सरर आयो, आहा यहीँ पो रहेछ, म भित्रै रहेछ। अब अघि यति टाढा थियो त्यसको मेजरमेन्ट थिएन, अहिले यति नजदिक छ त्यसको मेजरमेन्ट छैन। हम पोतेमै पोते हममै पोते बिना सब पाप भगवान हो। नजान्दाखेरि परमात्मा त्यति टाढा हुनुहुन्छ, जानेपछि यति करिब हुनुहुन्छ, त्यसको फेरि मेजरमेन्ट छैन। सेहरक से नजिक हक्क भनेर त्यही भएर राज्य महाराजले हामीहरूलाई बताउनु भएको छ। र यसरी हामीहरूले यो कुरा बुझ्नु पर्दछ। परमात्माले कति कृपा गरेर सर्वस्व हामीहरूलाई दिनुभएको छ र यसरी हामीहरूले बुझ्नुपर्छ। अगाडि भन्नुहुन्छ परम किशोरी इष्ट है पतिव्रता साधन मान। पतिव्रता चाहिँ हाम्रो साधन हो। हाम्रो साधन के हो? पतिव्रता। त्यही पतिव्रता बुझाउनको लागि शरीरमा पनि पतिव्रता धर्म आयो, किनभने आत्माको पतिव्रता धर्म पहिलेदेखि नै थियो, त्यसलाई पुनः कायम गर्नको लागि यो हाम्रो शरीरमा पनि यो आएको छ। त्यसले गर्दा हामीहरूले बुझ्न जरुरी छ। यो पतिव्रता धर्म हामीले मात्रै मानेको होइन, अरूले पनि धेरैले यो पतिव्रता धर्महरू मान्ने हुनुहुन्छ, संसारमा भक्तहरू हुनुहुन्छ। तपाईँहरूले पनि सुन्नुभएको होला, देख्नु भएको होला। तुलसीदासजीले पनि राम भगवानको अनन्य भक्ति गर्नुहुन्थ्यो, उहाँको पनि पतिव्रता धर्मको परीक्षा भएको कुरा हामी सुन्छौँ। र श्रीकृष्णले दर्शन दिएर प्रणाम गर भन्दा टाढैबाट प्रणाम गर्नुभयो, नमस्ते हम कुछ नहीं समस्ते भन्नुभयो। किन यसरी गरेको त भन्दा मेरा स्वामी राम हुनुहुन्छ, मैले गरेको अनन्य भक्ति खण्डित हुन्छ, त्यसले गर्दा तपाईँ रामको स्वरूपमा प्रकट हुनुहोस्, म गर्छु भनेर भन्नुभयो। र उहाँले के भन्नुभयो त भन्दाखेरि शिर मुकुट हस्त मुरली भले धरे हो आज, तुलसी मस्तक तब नभई जब धनुष बाण ल्याऊ हात भनेर उहाँले भन्नुभयो। तपाईँ यो रूपमा प्रकट हुनुभयो, तर मैले हजुरलाई दण्डवत गर्नुपर्छ भने यो मुरली र मुकुट छोडेर तपाईँ धनुष र बाण लिएर प्रकट हुनुहोस् भन्दाखेरि प्रकट हुनुभयो, उहाँ परीक्षामा सफल हुनुभयो। त्यसै गरिकन तपाईँहरूले सुनेको छ रामायणमा पनि एउटा पंक्ति आउँछ, त्यहाँ पनि पतिव्रता धर्म झल्किन्छ। रामायणमा हनुमान चालिसा आउँछ नि, हनुमान चालिसा कता कता बज्दै गरेको सुनेको होला। त्यहाँ के भनेको छ भन्दा और देवता चित्त न धरही हनुमत सेही सर्व सुख करही भनेको छ कि छैन? अरू देवी देवता कसैलाई पनि चित्तमा धारण नगर्ने, हनुमानसँगै सर्वस्व समर्पित हुने भन्ने त्यहाँ पनि एउटा पंक्ति आउँछ, त्यहाँ पनि पतिव्रता धर्म देखियो। र त्यसरी हामीहरूले हेर्दा अनन्य पतिव्रता धर्म धेरै ठाउँमा देखिन्छ। र तपाईँहरूले मैले एउटा होमवर्क पनि दिएको थिएँ नि अस्ति, कसैले गर्नुभयो होमवर्क? त्यो भक्तले कैलाशमा गएर प्रणाम गर्दाखेरि शङ्कर भगवानले प्रश्न गर्नुभयो, किन मजाले प्रणाम दण्डवत नगरेको भन्दा उसले के भन्यो? प्रश्नै बिर्स्यो, उत्तर कहाँबाट भन्ने? यो प्रश्नै खतरनाक रहेछ हौ, कति याद गर्दा पनि याद हुँदैन भन्दै होला नि कति। कृष्ण कन्हैया लाल कि उसले के भन्यो त भन्दा कसलाई चाहिँ को चाहिँ तेरो पतिव्रता धर्म कसको तैँले निभाउँछस् त, को तेरो इष्ट भनेर सोद्धा उसले भन्यो हर हार आहार सुत प्रणमते। अब यो क्या हो हर हार? हामीले त हार खायौँ, 15 दिन भइसक्यो होमवर्क भेटेको, अहिलेसम्म गर्न सकिएन भन्दा होला। अब ध्यानले सुन्नुहोस्, हर भनेको को त भन्दा हर हर महादेव भन्छन्, भन्दैनन्? हो, हर हर महादेव शङ्कर भगवान। हर हर हार, शङ्कर भगवानको हार के को छ? सर्प। सर्प। हर हार आहार, त्यो सर्पले के खान्छ? के खान्छ अरे? भ्याउता के खान्छ? अब त्यहाँ घाँटीमा भएको सर्प कहाँबाट दुध दुहुन जान्छ त? कता भ्याउता खोज्न जान्छ घाँटीमा भएको सर्प? के भने के खान्छ? त्यसको आहार के हो?
क्या हो क्या हो, त्यसैलाई सोध्नु पर्ला भन्नु छैन अहिले। त्यसको आहार हो वायु, हावा पिएर बस्छ त्यो, र उसको आहार वायु हो। हर हार आहार सुत। अब वायु पुत्रको, वायुको पुत्रको हनुमान हो। ऊ ती हनुमानको चाहिँ म अनन्य भक्त हो, त्यसले गर्दा म अरूलाई त्यसरी दण्डवत गर्दिनँ आफ्नो स्वामीलाई छोडेर भनेर उनले भने। त्यसको मतलब हेर्नुहोस्, भगवान शङ्करकै अवतार हुन् हनुमान, तर पनि मेरो श्रद्धा त्यहाँ छ, मेरो पतिव्रता भाव त्यहाँ छ भनेर ती भक्तले भन्नुभयो र तिनको पनि परीक्षामा ती पनि सफल भए। र हामीहरूले यसरी बुझ्नुपर्दछ। र के अरे गीतामा पनि श्री कृष्णले भन्नुभएको छ, अनन्य भावले भक्ति गर, अनन्य चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहं। बोलो कृष्ण कन्हैया लाल के। र यसरी गीताको सारांश, गीतामा धेरै मार्मिक प्रसङ्गहरू छन्, त्यो कुरा हामीहरू यहाँ अलिकति बुझौँ। र मैले अस्ति अलिकति भजन पनि गाएको थिएँ, त्यो भजन फेरि गाइदिए पनि हुन्थ्यो भन्दै थिए, कतिजनाले फरमाइस थियो, अलिकति गाउँ है त। त्यसपछि हामी यसको अर्थ बुझ्नेछौँ। म एक एक श्लोकको प्रमाण दिएर भन्छु, एक एक श्लोकलाई यो ट्रान्सलेट गरेको मात्रै हो, टोटल गीताको एसेन्स सार यसमा छ। सबैले ताली बजाएर गाउनुभयो भने अलिक गाउँछु, नभए थोरै गाएर छोडिदिन्छु है त। बोलो सद्गुरु महाराजको। पेज नम्बर छ 43 हरियो किताबमा। आउन अर्जुन लौ मेरो शरणमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। आउन अर्जुन लौ मेरो शरणमा। कोही भने आयो भने पाप सबै नासेर मोक्ष दिन्छु संसारै तारेर। आयो भने
आयो पाप सबै नासेर मुक्ति दिन्छु संसार नासेर।
सबैले ताली बजाउनु पर्यो, उठेर नाच्दा पनि हुन्छ। जसले कृष्णको भजनमा नाच्छ त्यो लामो बाँच्छ, अनि संसारमा फेरि नाच्नु पर्दैन, परमधाममा नाच्न पुग्छ। कृष्ण कन्हैया लाल की। 14 लोक ब्रह्माण्डमा मोक्ष कतै छैन,
14 लोक ब्रह्माण्डमा मोक्ष कतै छैन,
छैन, म कृष्णलाई पाए बिना मोक्ष कबै हुन्न।
म कृष्णलाई